안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको 28 भाग, 28 पाठ भनौँ न हैन, 28과 한국의 명절, कोरियाको चाडपर्व। एकमा हेर्नुभयो भने मुनपप व्याकरण, दुईको BST plus गोनास, BST मा गोनास जोड्यो भने के हुन्छ? ए पछि हैन, कुनै कार्य सिधाएपछि अर्को गर्ने भनेको। तिनको BST plus ल र उल, भोवेल एन्डिङमा ल, कन्सोनेन्ट एन्डिङमा उल, अनि तपाईँको BST को अन्तिममा ल आयो भने हट्छ, यही सूत्रको ल रिप्लेस हुन्छ है। ल र उलचुल आल्दा ने कुरा थाहा हुनु, मोरुदा भने चाहिँ थाहा नहुनु। चारको औई शब्दवाली। पाँच सलनाल ख्वाल्यान औई, सलनाल पहिला बुझ्नु पर्यो, कोरियाको नयाँ वर्ष हैन, चन्द्रपात्र अनुसार कोरिया चाइनाको सँगै हुन्छ, कोरियाको नयाँ वर्षको बारेमा शब्दवाली। छको चाहिँ छुसक ख्वाल्यान औई, छुसक भनेको उहाँको कोरियाको महान चाड हो, हाम्रो दसैँ जस्तो, छुसकको बारेमा शब्दवाली। सातमा मुनावा छङ्बो, संस्कृति र जानकारी। आठको हानकुगे म्यङजल, कोरियाको चाडपर्व। नौमा हेर्नुभयो भने हाक्सुप मोक्फ्यो, अध्ययनको उद्देश्यमा के छ। अब 10मा हेरौँ त, सलनालग्वा छुसगे हानन, नयाँ वर्ष र छुसकमा गर्ने। अब छुसक भनेको महान चाड भनौँ होइन, अब छुसकै भनिदिन्छु है म। छुसकमा गर्ने इरे देहे कामको बारेमा मारल सुइता भन्न सक्नु। 11मा अत्तन इरुल हानन, कुनै पनि काम, कुनै काम गर्ने फाङबबुल तरिका आनन्जी थाहा छ कि मुतको सोधेर थेदा पाल्छु इत्ता जवाब दिन सक्नु। 12मा हेर्नु भने सलनाल होइन, उम्रेक इरुवल इरिल भनेको छ। सलनाल भनेको के अरे चन्द्रपात्रमा कोरियाको न्यु इयर, चाइनाको पनि सँगै हुन्छ। 13मा हानबोगुल इप्ता, कोरियन परम्परागत लुगा लगाउनु। 14को सेबे हादा ढोक गर्नु, नयाँ वर्षमा गर्ने ढोकलाई ढोक सेबे भन्छ है। 15को दक्तामुल आदा आशीर्वाद दिनु, दक्तामुल थुत्ता 16को आशीर्वाद लिनु। 17को सेबेबाट सेबे थोनुल छुदा भनेको नयाँ वर्षमा ढोक गरेपछि दक्षिणा दिनुभयो। 18को सेबे थोनुल फात्ता, नयाँ वर्षमा ढोक गरेकोमा दक्षिणा लिनु। 19को छारेरुल छिनेदा, यो छारे भने चाहिँ पितृ पूजा होइन त, श्राद्ध गर्नु भन्छ है। श्राद्ध भन्दा नि यो अब सलनाल छुसकमा चाहिँ यो चाडपर्वमा चाहिँ बिहान पितृहरूलाई सम्झेर पूजा गरेर मात्र खानेकुरा खान्छन् के, त्यही भएर पितृ पूजा। श्राद्ध भने त मरेको दिनमा गर्ने हो, त्यसलाई छेसा भन्छ है। 20को छरादा ढोक गर्नु। 21को तक्कुगुल मक्ता, अब पहिला तक भन्ने बुझ्नु पर्यो, पहिलाको पाठहरूमा पनि छ होइन, चामलको पिठोको परिकार। अब कुक भनेको झोल, तक्कुगुल मक्ता तक्को झोल खानु भएन। 22मा हेर्नु भने सलनारे नयाँ वर्षको दिन हानन गर्ने अथवा खेल्ने, नोल्दा नोरी भनेको खेल हो नि त, त्यही भएर गर्ने भन्दा नि सलनारे हानन नोरी सलनालमा खेल्ने खेल। 23को युन्नोरी, युन्नोरी भनेको हाम्रो पासा गेम जस्तो हुन्छ होइन, लट्ठीमा त्यो टिक्का टिक्का भएको लडाउने हो, त्यही अनुसार स्टेप चल्ने। 24को छेगी छागी, छेगी छागी भनेको हाम्रो चुङ्गी भन्छ नि, चुङ्गी खुट्टाले ड्यामड्याम हान्ने। 25को यन भनेको चङ्गा भयो, यन नालिगी चङ्गा उडाउने। 26को छन्थोङ परम्परागत। 27 यन ह्यु लामो बिदा, निरन्तर बिदा। 28 हानकुक साराम दुरुन कोरियन मानिसहरू चाहिँ सलनारेबो हेयो नयाँ वर्षमा के गर्छन्। 29 हानकुक छन्थोङ ओसे कोरियाको परम्परागत लुगाको इरुमी बोयो नाम के हो, हानबोक होइन त। 30को सलनारे मोसुल मगयो नयाँ वर्षमा के खान्छन् खान्छ। 31को सलनारे मोसुल हेसयो नयाँ वर्षमा के गर्नुभयो। अब 32मा हेर्नुहोस्, गोनासको परिभाषा छ होइन। गोनासनुन गोनास चाहिँ दोङसाए पुत्थ क्रियामा टाँसेर अत्तन हेङ्विरुल कुनै कार्य कुन्नान ठाउँमे सिद्धिएपछि थारुन हेङ्विरुल अर्को कार्य हामुल गर्छ भन्ने नाथानेन्दा प्रकट गराउँछ होइन। गोनास चाहिँ क्रियामा टाँसेर अथवा जोडेर कुनै कार्य सिद्धिएपछि अर्को कार्य गर्छ भन्ने जनाउँछ। अब 33मा हेर्नु भने ब्याडमिन्टनुल, ब्याडमिन्टन इङ्ग्लिस वर्डै भइहाल्यो, छिदाबाट छिगो नास खेलेपछि सावा हेस्सयो, सावा हादा नुहाउनु, सावा हेस्सयो नुहाए। बेडमिन्टनुल ब्याडमिन्टन छिगो नास खेलेपछि सावा हेस्सयो नुहाए।
34मा हेर्नु भने थेगुन हागो नास छुट्टी गरेपछि खाच्छी सँगै सान्छे खार खायो। र उर भनेको नको लागि हो, सान्छे खार खायो भनेपछि घुम्नको लागि जाउँ, घुम्न जाउँ भनेको है। यहाँ हावा खान जाउँ भनेर लेखिदिएको छु। सान्छे खादा भनेको हिँडडुल गर्नु, हावा खानु होइन। थेगुन हागो नास छुट्टी भएपछि खाच्छी सान्छे खार खायो, सँगै घुम्न जाउँ, हिँडडुल गर्न जाउँ, हावा खान जाउँ भनेको, हावा खानको लागि भनौँ न। 35मा हेर्नु भने छिबे तोच्छा घागो नास घर आइपुगेपछि छना हाल्केयो फोन गर्नेछु। 36 हेर्नु भने यङवारुल फोदा, अब यो अभ्यासको सबै लेखिदिएको छु, जे छ त्यही एज it is है, जस्तोको त्यस्तै। यङवारुल फोदा फिल्म हेर्नु, सपिङ आधा सपिङ गर्नु। 37 सेबेरुल हादा ढोग गर्नु, थक्तामुल थुत्ता आशीर्वाद सुन्नु। 38मा हेर्नुभयो भने फाबुल मक्ता भात खानु, सल्गजिरुल आधा धन्दा गर्नु, भाँडा मोल्नु होइन। 39को छारेरुल छिनेदा पितृपूजा गर्नु, तक्कुकुल मक्ता तक्को झोल खानु। 40 उन्दोङ हादा कसरत गर्नु, व्यायाम गर्नु, सावा हादा नुहाउनु। 41 हारु एक दिन भयो, इलग्वाले दैनिकी रुटिन होइन, दिनको तालिका, डेली रुटिन, डेली रुटिन होइन, एक दिनको रुटिन भनौँ न। हारु भनेको एक दिन, इलग्वाले चाहिँ तालिका जनायो, दिनको तालिका। 42 हेर्नुहोस्, सान्छेगुल हेस्सयो पास्ट टेन्समा आएछ, हिँडडुल गरेँ, हावा खाएँ। 43को आछिमुल मगस्सयो बिहानको खाना खाएँ, ब्रेकफास्ट खाएँ। 44को हान्कुगरुल खोङ्बु हेस्सयो कोरियन भाषा अध्ययन गरेँ। 45को छम्सिमुल मगस्सयो लन्च खाएँ, दिउँसोको खाना खाएँ। 46को थारासिरुल मान्नासयो थाराजीलाई मान्नादाबाट मान्नासयो भेटेँ। 47को छाङुल फास्सयो किनमेल गरेँ। 48 छन्यगुल मगस्सयो डिनर खाएँ, साँझको खाना खाएँ। 49 टेलिभिजनुल फास्सयो फोदाबाट फास्सयो, सबै पास्ट टेन्स होइन, टेलिभिजन हेरेँ। अनि कहाँ पुगियो त 50 सावरुल हेस्सयो नुहाएँ, नुहाउनु सावर SHOWER सावर इङ्ग्लिस वर्ड हो। 51मा छामुल छास्सयो छाम निन्द्रा, छामुल छादा भनेको सुत्नु, छामुल छास्सयो सुते। 52को माधु सिनन माधुजी चाहिँ सान्छे कागो नास हिँडडुल गरेपछि हावा खाएपछि आछिमुल मगस्सयो ब्रेकफास्ट खानुभयो, बिहानको खाना खानुभयो। अनि 53मा माधुसिनन माधुजी चाहिँ आछिमुल मक्को नास ब्रेकफास्ट खाएपछि हानगुक अरुल खोङ्बु हेस्सयो कोरियन भाषा अध्ययन गर्यो, गर्नुभयो, त्यसरी बुझ्नु न है। 54मा खोयाङ छिन्गुदुल गाउँका साथीहरू, खोयाङ उम्सिक गाउँको खानेकुरा खाना। 55को हाराबजी थेगे हजुरबाको छिप भने घर, थेग भनेको आदरार्थी भयो होइन, निवासमा। 56 अब यो उच्चारणको बारेमा हो, माग्ने त हो, तर क पछाडि नआयो भने क चाहिँ के जस्तो सुन्छ, झुन्डे क ङ जस्तो होइन। माग्ने भन्दा पनि के हुँदैन, तर छिट्टो बोल्दा माग्ने माग्ने गर्दा माग्ने नै सुन्छ है, कान्छा कान्छीलाई माग्ने भन्छ। अनि मक्नन, मक्नन त हो, के हुन्छ, क चाहिँ ङ जस्तो सुन्छ, मङ्नन खाने। अनि हाक्न्यन हाङ्न्यन भयो होइन, हाक्न्यन क चाहिँ ङ जस्तो सुन्ने भयो, हाङ्न्यन भनेको चाहिँ सेमिस्टर है, शैक्षिक सत्र सेमिस्टर भन्छ। 57मा हेर्ने खुकमुलको ठाउँमा क पछाडि म आयो भने ङ जस्तो सुन्छ होइन, खुङमुल झोल भइहाल्यो। अनि ख्यक्ता भनेको बोक्नु, बिहोर्नु, ख्यङनुन, ख्यङनुन हुन्छ होइन। अनि ए काक्ता पो रहेछ, काक्ता तास्नु, सरी काक्ता तास्नुबाट काङ्नुन भनेपछि तास्ने। अनि छाङफाकमान, छाङफाक झ्याल बाहिर, मानले के बनायो मात्र, छाङफाक मान मात्र, छाङफाङ मान मात्र भयो होइन। त्यसरी छाङफाक मान भन्दा पनि बुझ्छ, तर सुन्ने चाहिँ त्यसरी सुनिन्छ क्या, जहिले भने चाहिँ उदाहरण लेखेर उदाहरण भने जस्तै नेपालीमा है, झ्याल बाहिर मात्र। अब 58 हेर्नु भने छुसक यिनीहरूको मान चाड हाम्रो दसैँ जस्तै, उम्र्यक लुनर क्यालेन्डर चन्द्रपात्र, फारवल सिबोइल होइन, 8 महिना 15। अनि 59 59को खोयाङे नेर खाँदा गाउँमा जानु भनेर बुझ्दा भयो। अब नेर खाँदा अन्त झरेर जानु हो, किन यस्तो भन्छ भने साउथ कोरियामा सोल, सिउल होइन, सोल राजधानी उत्तरतिर छ नि त, अनि प्रायः गाउँहरू सबै तलतिर छ, त्यही भएर नेर खाँदा भन्छ है। 60मा फुमोनिमुल छाजा भेप्ता, आमा बाउलाई छाजा भेप्ता भनेको सिधै छाजा खाँदा खोजेर जानु, छाजा भेप्ता खोजेर भेट्नु हो, सिधै भेट गर्नु भनेर बुझ्दा हुन्छ। फुमोनिमुल छाजा भेप्ता आमा बुवालाई भेट गर्नु, भेट्न जानु लेखिदिएछु मैले यहाँ। 61मा छिन्छक भनेको आफन्त नातेदार है। छिन्छक छिबे खादा, आफन्तको घरमा जानु अथवा नातेदारको घरमा जानु। अब 62 हेर्नुहोस्, सङम्यो हादा, म्योजी भनेको च्यानलाई म्यो भन्छ, मुदम पनि भन्छ। सङम्यो हादा भनेको चाहिँ यही छुसक सलनालको बेलामा पुर्खाको च्यानमा गएर पूजाआजा गर्नेलाई सङम्यो हादा भनिन्छ है। पुर्खाको च्यानमा जानु भनेर लेखेको छु। च्यानमा जाने मात्रै होइन, त्यहाँ यसो धुपसुप लाउने, पूजाआजा गर्ने। 63को छुसक उम्सिगुल छाङमान हादा, छुसकको खानेकुरा छाङमान हादा तयारी गर्नु, तयार गर्नु। 64को सोङफ्यनुल मान्दुल्दा, सोङफ्यन भनेको हाम्रो एमरी जस्तो हुन्छ, पिठोको प्रकार हो, भित्र के के हालेको हुन्छ क्या, दालहरू त्यस्तै होइन, त्यो सेम एमरी जस्तो हुन्छ, अलिक सानो हुन्छ, कलरफुल हुन्छ, कलर कलरको सोङफ्यन बनाउनु। त्यसै डाइरेक्ट सोङफ्यन मात्रै लेखिदिएको छु, सोङफ्यन भन्ने चाहिँ बुझ्नु होला है। अनि 65मा छारे भनेको पितृ पूजा गर्ने भइहाल्यो, साङले टेबल, छारे साङुल छारिदा, पितृ पूजा गर्दाखेरि चाहिने टेबल चाहिँ छारिदा तयार गर्नु। 66को फोरुम तारुल, पूर्णिमाको जुन फोदा हेर्नु। फोरुम भनेको 15 दिन हो नि त, अनि फोरुम ताल भनेपछि 15 दिनमा पूर्णिमा लाग्छ नि होइन, त्यही हो पूर्णिमाको जुन हेर्नु। 67को सोवनुल बिल्दा, मनोकामना पुरा होस् भनेर प्रार्थना गर्नुलाई सोवनुल बिल्दा। अनि 68को छुसगे हानन नोरी, छुसकमा खेल्ने खेल। 69को चुल भनेको दोरी हो, थारिगी छ। अब यो दोरी तान्ने खेल भनेको छु, टग अफ वार भन्छ नि, दुई टिम वारी र पारी बसेर तान्ने होइन, त्यो दोरी तान्ने खेल। नेपालीमा एक्चुअली के भन्छ थाहा भएन, त्यही भएर टग अफ वार पनि राख्दैछु। 70मा खाङगाङ सुल्ले, यो पनि एउटा खेलै हो। यो चाहिँ के हो त, पूर्णिमाको जुनमुनि महिलाहरू गोलो भएर होइन, हात समातेर गोलो गरी, गोल गरी भनेर लेखेको रहेछ यहाँ, गोलो गरी हात समातेर गोलो गरी घुम्दै गीत गाउँदै खेल्ने खेल हो है। अनि 71को छन भनेको अघि, नाल भनेको दिन, अघिल्लो दिन, पहिलो दिन। 72को मोइदा टुगेदर, यो हटाउनु पर्ने, हटाउनु बिर्सेपछि केही फरक पर्दैन, भेला हुनु होइन, 72को भेला हुनु। अब 73मा फोदा हेर्नु भेट्नु हो, फोदाको शिष्टाचार होइन, आदरार्थी चाहिँ फेप्ता हुन्छ है, भेट्नु आदरार्थी अनोरिफिक। 74मा हेर्नु भने छुसगे मुवसुल मग्नायो, छुसकमा के खान्छन् खान्छ। 75को नेल ओजने, भोलि बिहान म हाल्कयो, के गर्नुहुनेछ, के गर्ने हो भनेको होइन। 76को छुसक नाल छन्यागे मो हेयो, छुसकको दिनको साँझमा के गर्छ के गर्छन्। 77को छारेरुल छिनेल्ते, पितृ पूजा गर्ने बेलामा मो हेया थियो, अया अया भनेको मस्ट हो नि त होइन, मो हेया थियो के गर्नु पर्दछ, के गर्नुपर्छ। अब ल र उल्चुल आल्दा मोरुदाको परिभाषा हेर्नुहोस् 78मा। ल र उल्चुल आल्दा मोरुदानुन, ल र उल्चुल आल्दा मोरुदा चाहिँ थोङसाए पुत्थ क्रियामा टाँसेर जोडेर भनेर लेख्दैछु होइन मैले। अतन हेङविरुल कुनै पनि कार्य, कुनै कार्य हानन फाङबबुल गर्ने तरिका आल्गना बुझ्ने अथवा मोरुमुल थाहा नहुने नाथानेन्दा प्रकट गराउँछ, जनाउँछ। तोहान अनि फेरि खु हेङिरुल हाल त्यो क्रिया अथवा कार्य गर्ने नुङ्र्यगी क्षमता इक्कना भएको अथवा अप्सुमुल नभएको नाथानेगितो आम्निदा प्रकट गर्ने पनि गराउँछ, जनाउने पनि गर्छ भनेको है। अब यसकै बारेमा छ 79, 79मा हेर्नुहोस्, मक्ता खानु मगलचुल आल्दा भन्यो भने खान आउँछ, मगलचुल मोरुदा भन्यो भने खान आउँदैन। 80मा हेर्नु भने थादा चढ्नु थालचुल आल्दा चढ्न आउँछ, थालचुल मोरुदा चढ्न आउँदैन। अनि मान्दुल्दा ल झुन्डेको नि अपवाद हो, ल हट्छ, अनि त्यही माथिको सूत्रको ल चाहिँ रिप्लेस भएको है। मान्दुल्दा बनाउनु, मान्दुलचुल आल्दा बनाउनु आउनु, मान्दुलचुल मोरुदा बनाउन आउँदैन भनेको। त्यही अनुसार 81मा हेर्नुहोस् त, युन्नोरी रुल पासा गेम हादाबाट हालचुल आरायो खेल्न आउँछ। 82को स्केटरुल स्केटिङ थालचुल मोल्लायो चढ्न आउँदैन। 83मा गा र ना छ हेर्नुहोस् त, गाले तकपोकी रुल तकपोकी मान्दुलचुल आरायो बनाउन आउँछ। तकपोकी भनेको त्यो तक्कै परिकार है, भुटेर बनाउने, पिरो हुन्छ, स्पाइसी। गाले के भन्यो त आनियो होइन, तकपोकी रुल तकपोकी मान्दुलचुल मोल्लायो बनाउन आउँदैन। 64 हेर्नुहोस्, यङहरू लादा अङ्ग्रेजी बोल्नु, छनन यङरुल हालचुल आरायो मलाई अङ्ग्रेजी बोल्न आउँछ। 85मा युन्नोरी रुल हादा पासा गेम खेल्नु, सेबे रुल हादा ढोग गर्नु नयाँ वर्षमा होइन। 86को तक्कुगुल कुरिदा तक्को झोल पकाउनु उमाल्नु। अनि सोङफ्यनुल मान्दुल्दा सोङफ्यन बनाउनु।
87 को वेगुक विदेशी भाषा, हानगुक कोरियन भाषा, यङ अङ्ग्रेजी भाषा। 88 को हालचुल आरायो गर्न आउँछ, हालचुल मोलायो गर्न आउँदैन। अब 89 मा हेर्नु भने उन्दोङ कसरत व्यायाम भइहाल्यो, योरी डिस हैन खाना। 90 को हालमनी थेगे हजुरआमाको निवासमा हैन, थेग भनेको के अरे आदरार्थी है। 91 को थेरी निम भनेको म्यानेजर ज्यू भइहाल्यो, निम भनेको ज्यू, सी भनेको नि जिज्यू हो, निम चाहिँ पद पछाडि लाग्छ, सी चाहिँ केमा लाग्छ नाम पछाडि, त्यति बुझिदिनुहोस्। 92 को युयोङहान फेयन उपयोगी अभिव्यक्ति। 93 को फेलिल अप्चियो सबै ठिक छ नि, खासै कुरा छैन नि भनेको है, खास कुरा छैन नि, सबै ठिक छ नि। 94 को हानकुगे कोरियाको देफ्यो चगिन प्रतिनिधित्व गर्ने म्यङजल लोनन चाडपर्वमा चाहिँ सलनाल नयाँ वर्ष चन्द्रपात्रको आधारमा छङवल थेबोरुम पहिलो महिनाको ठुलो पूर्णिमा छुसक भनेको उनीहरूको महान चाड हैन, दसैँ जस्तै छुसकी इसिमिदा यो तिनटा चाहिँ छन्, छुसक छन् भनेको। 95 मा सलनारुन नयाँ वर्ष चाहिँ उम्र्यक चन्द्रपात्रको इरवल इरिलरो 1 महिना 1 गतेमा। 96 को खाजाङ खुन म्यङजर इम्निदा, खाजाङ सबैभन्दा खुन ठुलो म्यङजर इम्निदा चाड पर्व हो। 97 मा तारो अलग गरी फाल्टै साल्दन बसेको खाजोकदुरी परिवारहरू हामके सँगै मोय भेला भएर छोसाङके पितृहरूलाई पुर्खाहरूलाई छारेरुल पितृपूजा छिनेगो गरेर अरुन्दुल्के ठुला बडाहरूलाई सेबेरुल थुरिम्निदा नयाँ वर्षको ढोग गर्छन्। 98 हेर्नुहोस्, छुल्गउन रमाइलो। निनन्सैको हेङबोखागो खुसी र खनगाङ हागिरुल स्वास्थ्य होस् भन्ने फारानन अपेक्षा गर्ने आशा गर्ने माउमुरो मनले छिनान सारामदुलग्वा घनिष्ठ मानिसहरूसँग। यो सेन्टेन्सको सर्लकै काटेर राखिदिएको है। 100 को सेहे बोक मानी फादुसेयो, सेहे नयाँ वर्षको, बोक भनेको ह्याप्पिनेस खुसी, मानी धेरै, फादुसेयो नयाँ वर्षमा धेरै धेरै खुसी हुनुहोस् भनेको ह्याप्पी न्यु इयर भनेर बुझ्दा हुन्छ है। 101 मा इन्सारुल जुगो फात्सिमिदा अभिवादन जुगो फात्ता भनेको दिनु लिनु हैन, दिएर लिने गर्छन्, दिने लिने गर्छन्। 102 को खोक्सिक गेडागुडी ग्रेन। 103 को ओ भनेको 5, गोक भनेको खोक्सीको गोक भयो, फाप भनेको भात, 5 थरीको गेडागुडीले बनाएको भात हैन, हाम्रो क्वाटी जस्तो, क्वाटीमा त 9वटा कि 11वटा गेडागुडी हुन्छ नि त। 104 मा माल्लिन सुकाएको नामुल भन्ने चाहिँ मुन्टा भनेर लेखेको छु हैन, हाम्रो फर्सीको मुन्टा के के को मुन्टा हुन्छ नि त्यस्तो सुकाएको मुन्टाहरू है। 105 ताङखोङ, ताङखोङ भनेको के भयो बदाम, होदु भनेको चाहिँ ओखर। 106 को कप्चिरी, यो कप्चिर भनेको छाला पनि हुन्छ बोक्रा पनि हुन्छ, फ्रुट्सको चाहिँ बोक्रा भन्नु पर्यो, एनिमल्सको सुँगुरको बाख्राको छाला भन्नु पर्यो। अब यहाँ चाहिँ फ्रुट्सको बारेमा भनेको कप्चिरी बोक्रा टाकटाकान कडा भएको, पछाडि ख्यन ग्वार्यु भनेको चाहिँ सुक्खा फल है, सुक्खा फल ड्राई फ्रुट भन्छ नि, बदम ओखरहरू जस्तोहरू, त्यसलाई ख्यन ग्वार्यु भनिन्छ। 107 को फुरमुल के मुर मङ्नन्दे, फुरम भनेको यही यिनीहरूले गर्ने रीतिमा सुक्खा फलफुल चाहिँ टोकेर फुटाएर खाने भनेको के, के मुर भनेको टोकेर मङ्नन्दे खान्छन्। 108 मा फिबु छाला भइहाल्यो, फ्यङले रोग स्किन डिजिज है, फिबु फ्यङ छालाको रोग। 109 मा हेर्नु भने हानगावी भनेर चाहिँ यो हानगावी भनेको छुसोकलाई हानगाई पनि भनेर भनिन्छ है, छुसोकको अर्को अर्थ नाम भनेर लेखिदिएछु। 110 को हेप्साल नयाँ चामल। अनि 111 मा बिङ्गुल बिङ्गुल भनेको गोलो चाहिँ कसरी घुम्छ, फनफनी हो नि त हैन, फिङ्गुल फिङ्गुल बिङ्गुल बिङ्गुल फिङ्गुल बिङ्गुल गोलो फनफनी भनेको घुम्ने के। 112 मा अत्तन हेङदोङी कुनै पनि कार्य कुन्नान तुये सिधिएपछि इयस आनन्द जोडिएर गर्ने हेङदोङुल कार्यलाई फेयन हाल्सु इत्ता अभिव्यक्ति गर्न सक्नु। ल साथीहरू आजको लागि यति नै, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। राम्रो लाग्यो भने subscribe, like, comment and specially धेरै साथीहरूलाई सेयर गरिदिनु होला, सबैलाई मद्दत पुगोस् मेरो यो सानो सामग्रीले। 나중에 또 오겠습니다. 안녕히 계세요. Bye bye.